यो पैसा आएको छैन युट्युबबाट साथी।
हेलो साथीहरू, सम्पूर्णमा राधेश्याम नमस्कार। म तारादेवी अधिकारी र मेरो ब्लगको नाम हो तारादेवी ब्लग। र आज यहाँ बाहरू जम्मा हुनुभएछ। बाबा आज जम्मा गफ गर्ने अरे दिनभरि। हामी चाहिँ विराटनगर हिँड्न लागेका। यहाँ बा र यहाँ चाहिँ हाम्रो घरको बा, यता चाहिँ तल्ला घरको छिमेकी बा आउनुभएको छ आज गफ गर्न। बुढाबुढी बस्नु ल गफ गरेर। बा राधेश्याम।
नारायण जानु लाग्नु भएको?
अनि हिँड्न लागेका, विराटनगरतिर जानु पर्यो भनेर हिँड्न लागेका।
ए अनि नानी हुनुहुन्न?
यहाँ पल्ला घर हुनुहुन्छ त्यहाँ पूजामा,
यो त्यो भट्टराईकामा? ए
भट्टराईकामा हुनुहुन्छ। काम थियो थिएन, त्यत्तिकै गफ गर्न।
थिएन, त्यत्तिकै त्यत्तिकै गफ गर्नु।
अब ऊ बासँग गफ गर्नु बस्नु दिनभरि।
हस् हस्।
ल जाउँ। ल अहिले हामी विराटनगर जाँदैछौँ। चौराबाट विराटनगर जान धुबीको बाटो जाँदा छिटो हुन्छ भन्ने सबैलाई थाहा होला, तर हाम्रो घर हलेसी चोकमा भएकोले हामी चाहिँ 21 टोल हुँदै त्यहाँबाट थारू टोल हुँदै अनि दुबी हुँदै अनि विराटनगर जाँदा छिटो हुन्छ भनेर यताबाट आएका छौँ।
शाबास।
अहिले हामी थारू टोल आइसक्यौँ। अब बलाबाट हुँदै हुँदै अनि दुबी हुँदै विराटनगर जान्छौँ। भ्लगमा सबैजना अन्तिमसम्म रहनु होला। चाँडै अब म तपाईँहरूलाई भेट्न तपाईँहरूको घर घरमा आउनेछु। आउने मेरो चाहना छ, इच्छा छ, आउँदैछु। मेरो लागि 84 व्यञ्जन तयार पारेर राख्नु होला हजुरहरू सबैजनाले। मेरा भ्लगमा आउने साथीहरू जतिले 84 व्यञ्जन बनाएर राख्नुभयो भने त्यसमा 80 व्यञ्जन चाहिँ तपाईँहरूलाई नै खुवाउनेछु
नहीं।
Rub. That's it. Nice and hot. Hot and spicy meat.
र 4 व्यञ्जन चाहिँ म खान्छु, किनभने म अलि रोगी छु र मलाई हरेक कुरा त्यो 84 व्यञ्जन सबै इतिहास मलाई खान मन लाग्दैन।
मगर क्यों?
त्यही भएर म अलि राम्रो राम्रो घराइसी एकदम आयुर्वेदिक यस्तो खालको चाहिँ म 4 व्यञ्जन चाहिँ म खानेछु र अरू 84 व्यञ्जन चाहिँ 80 व्यञ्जन चाहिँ हजुरहरूलाई नै खुवाउनेछु।
अच्छा।
भन्दा भन्दै हामी बला पनि आइपुग्यौँ गाइज। भ्लगमा अन्तिमसम्म सँगै रहनु होला गाइज। म तपाईँहरूलाई रमाइलो गराइरहनेछु गाइज। मैले सकेसम्म र मेरो पहुँचले भ्याएसम्म मेरो भ्लग हेर्ने साथीहरूलाई म भरिसक्दो अल्छी हुने खालको चाहिँ म हुन दिने छैन। सबैजना एकछिन नाच्नु त लु त, लु नाच्नु हेरौँ त, म नाचेको हेर्छु, हजुरहरूलाई नाचेको हेर्छु क्या। सब मलाई कस्तो मजा लागिरहेछ। म गीत गाउँछु, हजुरहरू नाच्नु ल।
नहीं।
एकछिन भए पनि नाचिदिनु होस्।
ठीक है।
म गीत गाउन थालेँ है त। रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी बन्दुक दुईनाले बन्दुक मृगलाई ताकेर मृगलाई मैले ताकेको
एकनाले बन्दुक दुईनाले बन्दुक मृगलाई ताकेको मैले ताकेको
वर्षमा सकिँदैन, 5 वर्ष लगाइदिन्छन्, के गर्नु? उनीहरूका बाउको आउँदैन जाँदो सरकार पनि के खालको हो, मान्छे पनि जनता पनि के खालका भेडा हुन्। सबैलाई पैसा खान पाए भइहाल्यो, कुर्सीमा लडाइँ गर्दा भइहाल्यो, जनतालाई राम्रो सेवा सुविधा दिनु छैन, आले टाले गर आफ्नै धोक्रो भएर होइन।
बात तो सही है।
अहिले बुद्धि आउला नि यी बुढा नेताहरूको, खै के अरूलाई पनि दिँदैनन् युवाहरूलाई, आफू पनि कुर्सी छोड्दैनन्, खान पाइरहेछन्, कति चाहिएको हो। मर्दा पनि सधैँ धोक्रामा कासेर लैजाओ नेताहरू। देश विकास गर्ने, देश बनाउने पैसा कम्बोडियामा लगेर छरिहाले अनि विकास कहाँबाट हुन्छ नेपालमा? खोइ मारे जनतालाई भुतुक्कै पारे, अबदेखि त भोट पनि नदिए हुन्छ। युवा उठ्यो भने दिने हो, बुढा उठ्यो भने कसैलाई एक भोट जानै राख जनता, कसैले नदिने, कसैले। घरको अगाडि रेल ल्याउँछु भनेर कहिले गफ हान्छन्, कहिले पाइपबाट ग्यास भरिदिन्छु भनेर गफ हान्छन्। रेल किन आएन भनेर सोद्धाखेरि रेल घर घरमा आयो भने त ऊ छिट्याइहाल्छ नि भनेर बाउटा कुरा गर्न थाले। अहिले पहिले चाहिँ धाक लडाए ल्याउँछु भनेर यत्र यत्र बडा बडा, अहिले चाहिँ अनि बाउटो लान थाले। अब के गर्नु, ल्याउन सकेनन्, हुत्ती पुगेन, पैसा जति उनीहरूलाई नै पुग्दैन, कहाँबाट ल्याउँ? अनि बाउटो कुरा नगरे के गर्नु? प्रधानमन्त्री होइनौ, कबडिया हौ तिमी, तिम्रो काम छैन अब नेपालमा, भत्ता खाएर बस, बरु सबैको आशीर्वाद लाग्छ तिमीलाई। कुर्सीमा लडाइँ नगर नेता, प्रधानमन्त्रीहरू, बुढा नेताहरू सबैजनालाई यो सूचना दिएको छ मैले। म बुढी मान्छेले, तिमी जस्तै, तिमी जति बुढो हौ म पनि त्यति नै बुढी हुँ, म बुढीको आशीर्वाद लाग्छ तिमी बुढालाई। विराटनगर आइपुग्यौँ, आउन मन लागेर छोरीका घर अस्तिदेखि आउन मन लागेर थियो। आइज मम्मी भनिरहेकी थिएँ, आउन पाएको थिइनँ। आज दैव संजोग कताबाट घुम्दै घुम्दै आइपुग्यो विराटनगरमा। छोरीकैमा आउने भनेर चाहिँ आएको होइन, म घुम्दै घुम्दै आइपुग्यो। अब फेरि हामी घुम्दै घुम्दै घरतिर जान्छौँ। भोक लागिरहेछ, चटपटे बनाउँदैछ यहाँ। अब चटपटे खाने, अलि मिठो पारै, लसुन प्याज नहालिकन। म लसुन प्याज खान्न,
चटपटे पनि लसुन हाल्छु
प्याज पनि नहाल्नु, लसुन पनि नहाल्नु, सादा बनाएर यति दिनु मलाई अलिकति यति।
सादा भनेको त
यसो गरौँ न दिदी, मम्मीलाई त्यो अलिकति भुजा झिकिदिनु कि।
त्यही हो सादा। भुजा मात्र हो क्या सादा भनेको चाहिँ भुजा मात्र हो।
म
भुजा र उतो बदाम मोलेर मम्मीलाई त्यता एउटा बटुकोले
हसाउँछन् केटा। ठिक छ, म त्यसैमा खुसी छु। लुकाइरहेछ चटपटे, एउटैले यहाँ चटपटे लुकाइ क्या यहाँ, यसले चाहिँ नि चटपटे लुकाउँछ,
ए होइन, केही हालेको छैन भन्ने भयो नि।
आरीमा
ए केही हुँदैन।
केही गर्दैन। आरी आरी भएर के गर्छ त? लु चटपटे खाँदैछन् यहाँ, यता अर्की नानी पनि खाँदैछन्, बहिनी छोरी खाँदैछन्, यता छोरो र छोरी खाँदैछन्।
आफू त ज्यानै ठुलो छ, एक काम चटपटे
अनि म चाहिँ काँक्रा खाँदैछु, सादा भुजा खाँदैछु यहाँ।
परार अकबरी छैन, अकबरी छैन,
ए मेरो चाहिँ यस्तो छ, सादा भुजा छ यहाँ, केही छैन।
अर्को खोर्सानी,
अनि काँक्रा खाँदैछु।
खोर्सानी छैन,
कति खानु पर्यो खोर्सानी सबै चाक पोल्छ।
अब यो चटपटे खाएर चाहिँ
एउटा खोर्सानी ल्याउनु न जानु।
बाटो लाग्ने हो गाइस।
त्यो खाइदियो होइन कि टोक्न मजा आउँछ क्या।
मेरा गाइस साथीहरू चाहिँ के खाँदै हुनुहुन्छ?
मैले लगाइदिनु
खाजा खाने टाइम भयो। हजुरहरू पनि
त्यहाँ टपरामा हेर, यतापट्टि छ त्यो मेरो।
खाजा खाना, चिया खाना, नास्ता खाना व्यस्त हुनु, मस्त हुनु।
ए मम्मी, तपाईँको साथी यो पैसा आएको छैन युट्युबबाट साथी?
खै अहिलेसम्म पैसा चाहिँ आएको छैन।
अनि यत्रो भाइरल भएको छ, कस्तो आएन त? आयो होला नि, नभनेको होला नि भाइले।
खै बनाएको त भयो नि, 2 महिना पनि धेर भयो कि कति भयो, 2 महिना भयो होला मैले बनाएको, 4-5 महिनै भयो होला हुन त मैले बनाएको त।
कहाँको 2 महिना, 3-4 महिना, 4-5 महिना कति भइसक्यो।
अस्ति एक कार्टुन बियर त्यतै खाएको होइन?
आउनु त पर्ने हो, अब मलाई खै थाहा छैन।
खै तपाईँको पैसा चाहिँ आउनु पर्ने, भाइले नभनेको होला, बा केही सरप्राइज दिनलाई नभनेको होला क्या मम्मी। आयो भने के किनिदिनुहुन्छ मलाई कि आफूलाई कि बुवालाई कि?
पैसा आयो भने पहिलेको पैसाले बुवालाई एउटा औँठी लगाइदिने,
अँ राम। अँ
अनि त्यसपछि अब छोराछोरीलाई त्यसबाट कति पुग्छ, अब पैसा कति आउँछ नि, अब आए अनुसार हुन त हो,
अनि भाइले सोध्नु भएको छैन पैसा आयो आएन कान्छा मेरो भनेर?
सोधेकै छुइनँ हौ। खै उसले पनि आएको भए त भन्थ्यो होला,
तपाईँलाई नभनेको होला नि।
उसले पनि
आमा म त आयो जस्तो लाग्छ खै।
है पैसा आएको छैन।
कान्छा मम्मीको पैसा आएको छैन साँच्चै भन् न हौ।
आयो
कति?
त्यही
अस्ति एक कार्टुन बियर बोक्ने।
होइन होइन, 11 लाख जति आएको थियो।
है नहुने कुरा साँच्ची भन्न।
हो।
11 लाख कसरी भयो?
आज म सरप्राइज खोलिदिन्छु होइन। ल दिदी पनि यहीँ हुनुहुन्छ, मम्मी पनि यहीँ हुनुहुन्छ। दिदी र मम्मीको अगाडि म आज सरप्राइज खोलिदिन्छु। पैसाको कुरा निक्लिहाल्यो। तारादेवी भ्लगको युट्युब च्यानलबाट मैले 7.5 लाख रुपियाँ अस्ति झिकेको छु, अस्ति भर्खरै।
अनि के गरिन्छ त पैसा चाहिँ त्यत्रो?
त्यो पैसा दारू खाएर सकाइदिएँ।
आफू त सिरियस मलाई सोधेको साँच्ची भने उनीहरूले त बिल्ला पो गरेका हौ मलाई राम।
त्यस्तो बिल्ला चाहिँ नहान न है, खाँदैनौ भन्न चाहिँ सकिँदैन, खान्छौ खान चाहिँ, तर 7 लाख त सक्यौ न होला।
होइन यस्तो हो, 7 लाख होइन कि 3 लाख चाहिँ निस्केको थियो होइन, हरायो क्या।
मैले भेटे त हुन नि भयो।
खै मोबाइल खै, मेरो मोबाइलमा देखाइदिइहाल्थेँ कसरी पैसा आउँछ भनेर। यहाँ खै मलाई त यार पैसा खायो भन्ने आरोप लाएरै मार्ने भयो यार यहाँ त।
होइन, म त 7 लाख 3 लाख 2 लाखका कुरै होइन कि 2-4 हजार आयो कि आएन भनेर सोधेको।
यस्तो हुन्छ, यहाँ हेर्नु है, यहाँ हेर्नु, यहाँ हेर्नु यो होइन, यो 2711 पब्लिक वाच our पुग्यो होइन। यो चाहिँ अब 4000 घन्टा पुग्नुपर्छ, यो यहाँसम्म पुग्नुपर्छ। अनि मोनिटाइजको लागि प्रोसेस हुन्छ त्यसपछि बल्ल होइन, प्रोसेस हुन्छ, त्यो प्रोसेस उहाँ पुग्छ, उहाँ पुगेर पिन आउँछ, अनि त्यसपछि के के कोडहरू बन्छ, प्रोसेस लामो हुन्छ। त्यो बन्न थालिसकेपछि त्यो पिनहरू आइसकेर सेट गरेपछि अनि बल्ल त्यसपछिको भिडियोहरूबाट चाहिँ पैसा आउन थाल्ने
ए
हो। त्यो लाग्न सक्छ अझै 5-6 महिना 1 वर्ष।
भनेपछि अहिलेसम्म आएको छैन।
त्यसपछि पैसा आयो भने चाहिँ फेरि
आइरहन्छ।
3-4 वर्षमा त घर बन्ने पैसा आइहाल्छ।
घर बन्ने हो कि रोडपति हुने हो कि करोडपति हुने हो कि रोडपति हुने हो केही थाहा छैन।
बिहे गर्ने होला नि
घर बन्ने पैसाको आशै नगरौँ कसैबाट पनि।
बुढीलाई, सुन किनिदिने होला नि।
कोही नि बा मलाई यस्तो के किनिदिन्छ कि यहाँ पनि छैन।
मेरो पैसा थोडी हुन्छ र मम्मीको पैसा, अब के गर्नुहुन्छ मलाई के थाहा।
कान्छी बुहारीले सुन किनेर बिहेमा छपक्क रानीहरूले मुख हेर्नुहुन्छ।
हो, मेरी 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 हुनेवाला बुढीलाई किनिदिनु ल सबै। ल ल,
हस् हुन्छ,
सबै तिम्रै बुढीलाई दिन्छु,
मम्मीको युट्युबबाट पैसा आयो भने त्यो पैसाले मेरो बिहे गर्नुपर्छ ल मम्मी।
हस्।
वा मम्मीको युट्युबको पैसाले मैले बिहे गर्ने।
तर केटी चाहिँ मैले खोजेको हुनु
कान्छी बुहारी ल्याउने, तर मैले भने जस्तै ल्याउने।
हुन्छ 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 हुन्छ।
मैले पनि त्यही भनेको, मैले भने जस्तै बुहारी आयो भने त म पनि धेर चाहिँ होइन 10,000को चाहिँ किनिदिन्छु।
एक तोलाको सिक्री।
तर यो गलत कुरा हो नि त, न तपाईँले भने जस्तो न तपाईँले भने जस्तो, बुहारी मैले भने जस्तो हुनुपर्छ।
शाबाश बेटा।
ल भन के के भन्छ,
हेलो गाइज, आज चाहिँ म तारादेवी भ्लग अधिकारीसँग छु। यो चाहिँ मेरो आमा हो। म चाहिँ
राम्ररी बोल न, अलि प्रष्ट ठुलो स्वरले,
डान्स क्लास जान आँटेको। अनि अहिले चाहिँ सुर छ कि डान्स क्लासमा, अहिले डान्स क्लासमा सुर छ, त्यही भएर ज्याकेट लगाएको अनि लाएर हिँड्न आँटेको ज्याकेट।
अलि अनुहार देखाऊ यसरी। हो
मामा चाहिँ हेर्नु न पछाडि। अनि ठुलो मामु चाहिँ त्यहाँ जानुभयो। यहाँ चाहिँ तारादेवी अधिकारी भ्लग। आज मैले
हेलो गाइज, आज हामी तारादेवी भ्लगमा आएको छौँ गाइज। अनि गाइज हामी चाहिँ अब घर जान लागेको गाइज। तारादेवी आमा भ्लग र म चाहिँ घर जान लागेको गाइज। अनि जुनुसा चाहिँ ए
ऋषिका,
ऋषिका पौडेल
रुसिका चाहिँ पौडेल चाहिँ डान्स क्लास जान लागेको गाइज। ल अब हामी यहाँबाट हिँड्यौँ गाइज।
कतिमा पढ्दैछौ भन्दै तिम्रो नाम सुनाइदेऊ।
म चाहिँ 2मा पढ्दैछु। अनि मेरो स्कुलको नाम चाहिँ हरितारा एकाडेमी छ। उति छ मेरो स्कुल चाहिँ।
त्यो भवन।
यो 3टा तल्ला छ। अनि मेरो नाम चाहिँ ऋषिका पौडेल हो।
मेरो नाम,
म चाहिँ तारादेवी
अनि
म विराटनगरमा बस्छु, ठुलो
आमाको को हुँ?
म चाहिँ तारादेवी अधिकारीको नातिनी हो, ठुलो मामुको नानी हो, मामु बाबाको छोरी हो।
मामुकोमा, मेरो बाबा मम्मी छोरी हो।
मामु बाबा चाहिँ रोमन्या उडी उडी उडी।
मामा बाबा चाहिँ के?
रोमनिया हुरुरु अरे क्या, रोमनिया हुरुरु उड्नु भएको छ अरे।
ए
लु जा लु जा लु जा, ल बाई बाई गाइज बाई।
बाई गाइस, म गएको।
हामी पनि यहाँबाट अब हिँड्यौँ।
बाई।
अब सबैसँग बिदा मागेर नातिनीलाई डान्स क्लासमा पठाएर हामी पनि बाटो लाग्यौँ।
ल मेलिनालाई ठिक पार्नु भन।
लु जाऊ जाऊ, बाई नानी बाई। ल गाइज हामी अब तिनजना यहाँबाट बाटो लाग्यौँ। छोरी चोकसम्म पुगेर बजार जाने अरे।
हामी चाहिँ चोकबाट इनौरातिर लाग्छौँ। अब यहाँबाट हामी हिँड्यौँ गाइज। ल गाइज, हामी चाहिँ यतिखेर विराटनगरमा चोक निस्कनलाई बाटै बाटो घुमिरहेछौँ गाइज। छोरी छोरोसँग, छोरो ड्राइभर छ,
छोरो ड्राइभर छ, छोरी पाइलट छ।
छोरी पाइलट, छोरो ड्राइभर।
छोरो गुडेको गुडै गर्छ, छोरी उडेकी उडै गर्छ। कता अब?
सिधै। आइ आइ, ए राम्रो तोरी हो, तोरी बारी हो, कस्तो राम्रो तोरी, तोरीको साग खान आउनुहोस् गाइज।
के धेरै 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 डिएपी हालेर है क्या, हरियो न हरियो छ त। अँ दिदी, धेरै डिएपी हालेर है क्या, हरियो न हरियो छ त।
होला नि, डिएपी नहाली बढ्दैन फल्दैन, अहिले सबै त्यही त छ नि। डिएपी नै संसार छ, मलै संसार छ, के गर्नु त हो। हामी ढाट आइपुग्यौँ, अब यहाँबाट हामी घर लाग्छौँ। लु नानी, अब तिम्रो बाटो तिमी जाऊ, हाम्रो बाटो हामी जान्छौँ। यता बा पनि आइपुग्नु भएछ कताबाट, गुरुबा?
होइन, भिनाजु हो मेरो।
ए भिनाजु, ए लु नमस्कार छ है भिनाजु, राधेश्याम। अनि हजुर चाहिँ कता घर आउनुभएको?
ए भिन्दी र तपाईँका माइती।
ए हट्टै आउनुभएको? ए मामा भनेकाले म त उता काफ्लेपट्टि चाहिँ सम्झेँ नि भिनाजु।
भिनाजु काफ्लेकै ज्वाइँ।
ए ए ल ल ल ल ल लु जाउँ, लु जाउँ जाउँ जाउँ, अब जाउँ, लु गयौँ है, लु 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 लु, bye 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 bye, ल ल बाई बाई बाई।